अहिले आज उसको अदालतमा थुनफेक बहस थियो त्यही घटनाको।
रामाधारजी, रामाधारजी।
त्यसमा जति मान्छे 8, 9 कि 10 जना छ, सब अमरेशको नजिकको मान्छे
त्यही त हजुरले, मैले उहाँको पनि इन्टरभ्यू लिएँ अघि छुटेपछि।
होइन।
सुन्नु न, उहाँलाई त उहाँको भनाइ के छ भने तपाईँले चाहिँ त्यो विजय यादव भन्नेलाई उहाँको नाम नपोलिकन मुद्दामा सहयोग गर्दिन भन्नुभयो, अनि पोलिटिकल प्रेसरमा आएर चाहिँ उहाँलाई थुन्नुभयो, अथवा तपाईँले आफ्नो चाहिँ पोलिटिकल सञ्जाल प्रयोग गर्नुभयो उहाँलाई थुन्नका निम्ति, राजनीतिक प्रतिशोध साध्नुभयो भन्ने खालको कुरा उहाँले गर्नुभएको छ क्या।
होइन, यस्तो छ क्या,
होइन, मसँग तपाईँले दिउँसो कुरा गरिसक्नुभयो, दुई दुई पटक गरिसक्नुभयो होइन।
यो पत्रकार भन्नुभएको होइन?
मनोज, अब मैले भनिसकेँ त म पत्रकार मनोज मानव स्टार अनलाइन टिभीबाट तपाईँको गाउँ आएको छु भनेर दिउँसो फोन गरेँ, फेरि मेरो नम्बर 5,
अनि त त्यो तपाईँ त जनकपुर आउँछु भन्नुभयो त खोइ त भेट्नुभयो?
त्यही त आज भ्याइएन, अब अर्को दिन भेटौँला। तर तपाईँले मेरो नम्बरै सेभ गर्नु भएको रहेछ। अनि
ए, अनि आज के फर्किनुभयो तपाईँ?
होइन, म त यतै छु
कता?
भरतबामा,
ए, यता जनकपुरतिर आउनु भएन?
आज आएको छैन, भोलि आउने विचार छ। मैले तपाईँलाई के सोध्न खोजेको थिएँ भने त्यो अमरेश कुमार सिंहले जुन चाहिँ त्यो आरोप लगाएको छ नि त्यहाँ सदनमा, त्यो विषयमा मैले तपाईँको भिडियो बाइट लिन खोजेको थिएँ। अनि पछि आएर निरीक्षण गर्दा पनि मैले त्यही पाएँ, तपाईँको क्रसर उद्योग चाहिँ त्यहाँ चाहिँ त्यही हिसाबले खोलेको रहेछ होइन। अनि त्यो प्राथमिक विद्यालयको छेउमै रहेछ, अनि साइडमा चाहिँ बस्ती पनि रहेछ, अनि फेरि तपाईँको रक्सी फ्याक्ट्री पनि रहेछ होइन। अब यो सबै कुराको विषयमा तपाईँसँग बसेर छलफल गरौँ भनेर होइन, किनभने एक पक्षीय समाचार हुन्छ, तपाईँका पनि विचार चाहिँ लिउँ, अनि दुई पक्षीय कुरा मात्रै सम्प्रेषण गरौँ भनेर उद्देश्यले मैले तपाईँसँग भेट्न खोजेको थिएँ। अनि त्यो भएन, अनि पछि म अरू अरू काम गरेँ।
भयो। म त जनकपुर थिएँ, जनकपुर थिएँ म।
अनि के हो सर, त्यो अमरेश कुमार सिंहले लाएको आरोप सही हो?
के
तपाईँलाई जुन किसिमको आरोप लगाएको छ नि, गगन थापा यहाँ आउँदाखेरि माफियाले चाहिँ सय सयवटा चाहिँ गाडी व्यवस्था गरेर कुदाउने भनेको छ, तपाईँलाई के के भनिरह,
माफिया? माफिया को हो? माफिया को?
तपाईँलाई आरोप लगाएको छ नि त अमरेश कुमार सिंहले। मैले भने होइन क्या, अमरेश कुमार सिंहले तपाईँलाई भनेको, मैले चाहिँ सोधिदिएको प्रश्न तपाईँलाई।
माफिया, मेरो कुरा सुन्नु न, माफिया भन्दा माफिया यो देशमै कोही छैन, होइन? अब उसले अरूलाई अब माफिया कसरी भन्छ त्यो त बरु अब फेस टु फेस कुरा गर्दा अलि हुन्थ्यो, होइन?
होइन, म त आएर तपाईँलाई प्रश्न गरिहाल्छु, म त पत्रकार हो, न लेना न देना, अरूले लगाएको।
होइन, सुन्नु, अर्को कुरा जहाँसम्म अब माफिया कसलाई भन्छ भने माफियाको अब परिभाषा के हो भन्ने कुरा मलाई सोध्नु पर्ने नै हो, होइन?
हजुर
अब म राजनीति गर्ने मान्छे, राजनीति गर्छु। अब जुन दिनदेखि म अब उमेरको हिसाबले पनि अब ऊ जस्तो पाको भइसकेको पनि छैन।
हजुर हजुर।
म दुईचोटि चुनाव लडेँ, दुईचोटि नै चुनाव म जितेकै छु, होइन? अर्को कुरा अब मेरो क्षेत्रमा आउनु भएको छ, हजुरलाई आउनु
त्यही त हजुरलाई चाहिँ बोलाउँ, हजुरकैमा भात सात खाउँ भन्ने विचार गरेका थिएँ, अब तपाईँ नै नभएपछि।
सुन्नु न, म बताउँछु। म अस्ति आउनु पर्यो मलाई, भोलि विराटनगर एउटा कार्यक्रम छ, त्यसले गर्दा अब म आइसकेको थिइनँ र थिएँ, म 3-4 दिनदेखि गाउँमै थिएँ, होइन?
हजुर हजुर हजुर
अब अर्को कुरा के रह्यो भने हजुरलाई अब ठिक छ, अब हजुर कहिले आउनुहुन्छ, यता आउनुहुन्छ भने म भोलि जान्छु, पर्सि म फर्केर आइहाल्छु विराटनगरबाट बेलुकासम्म।
हजुर हजुर।
त्यसपछि म हजुरको गाउँतिरै जान्छु शुक्रबार शनिबार, होइन? शुक्र बिहिबार बेलुका जनकपुर आउँछु, शुक्रबार म जनकपुर दिउँसो बस्छु, बेलुकादेखि म गाउँतिरै जान्छु। म के हो भने अब हजुर आउनुभएको छ बरहतवामा त अब एकचोटि मान्छेसँग सोध्न मजा आइहाल्छ, होइन? म जस्तो म 8 वर्ष भयो र मैले आफ्नो क्षेत्रमा कस्तो हिसाबले काम गरेँ।
सरको राजनीतिक पृष्ठभूमि चाहिँ हजुर चाहिँ पहिला राप्रपामा हुनुहुन्थ्यो होइन सर?
राप्रपामा म त थिएन, हेर्नु, म जुन दिनदेखि राजनीति गर्छु काङ्ग्रेसकै राजनीति गरेको छु।
हजुर हजुर हजुर
अब मेरो बुवा।
पालामा बुवाहरू अब केही दिन हुनुहुन्थ्यो होइन, त्यो पनि
हजुर। ए पुर्ख्यौली चाहिँ हजुर।
गणतन्त्रभन्दा पहिला, गणतन्त्र आएपछि त होइन होइन। म राजनीतिकमा लागिसकेपछि म कर्मचारी थिएँ होइन, कर्मचारी थिएँ।
अब सरलाई एउटा कुरा के जानकारी गराउँ भने मैले तपाईँको त्यो क्रसरको, तपाईँको त्यो वाइन फ्याक्ट्रीहरूको होइन, मैले
अब वाइन फ्याक्ट्री छैन मेरो होइन।
ए होइन त्यो मैले ड्रोन सटहरू खिचेर होइन, खिचिसकेपछि आज मैले एउटा समाचार पनि बनाएँ होइन।
हजुर हजुर
त्यो अमरेश कुमार सिंहले सदनमा बोलेका कुराहरू र त्यसलाई प्रमाण पुग्ने हिसाबले मैले एउटा सानो भिडियो बनाएर हालेँ। अब
हजुर।
एकपक्षीय समाचार मैले पनि केही बोलेको छैन, त्यो अमरेश कुमार सिंहले लगाएको आरोपको मात्रै समाचार हालेको छु। अब ठिक छ, तपाईँ भोलि विराटनगर जानुहोस्, पर्सि फर्केर आउनुहोस् होइन, अनि मलाई आमन्त्रण गर्नुहोस्, म यतै।
अर्को कुरा, एउटा कुरा मैले हजुरलाई के थपेँ भने अस्ति जुन अमरेश कुमार सिंहले जुन त्यो घटनाको बारेमा बोल्यो, दुईटा युवा मऱ्यो, एक्सिडेन्टको रूप लियो, त्यो त अहिले पनि एक्सिडेन्टकै रूप छ।
हजुर।
किन र अर्को कुरा के बोल्यो भने अहिले आज उसको अदालतमा थुनफेक बहस थियो त्यही घटनाको,
रामादारजी, रामादारजी।
त्यसमा जति मान्छे 8, 9 कि 10 जना छ सब अमरेशको नजिकको मान्छे
त्यही त हजुरले, मैले उहाँको पनि इन्टरभ्यू लिएँ अघि छुटेपछि।
होइन।
सुन्नु न, उहाँलाई त उहाँको भनाइ के छ भने तपाईँले चाहिँ त्यो विजय यादव भन्नेलाई उहाँको नाम नपोलिकन मुद्दामा सहयोग गर्दिन भन्नुभयो, अनि पोलिटिकल प्रेसरमा आएर चाहिँ उहाँलाई थुन्नुभयो अथवा तपाईँले आफ्नो चाहिँ पोलिटिकल सञ्जाल प्रयोग गर्नुभयो उहाँलाई थुन्नका निम्ति, राजनीतिक प्रतिशोध साध्नुभयो भन्ने खालको कुरा उहाँले गर्नुभएको छ क्या
होइन, यस्तो छ क्या,
होइन। उहाँले अन्तर्वार्ता दिएर आरोप लाउनु भएको छ, यद्यपि प्रसारण गर्न भ्याएको छैन मैले होइन, म पनि
म अब